सहभागी हुने, त्यसमा प्रमुख अतिथिको रूपमा तपाईहरुलाई शुभकामना दिने अवसर मलाई मिल्दै आएको छ। त्यही श्रृङ्खलाको पछिल्लो कडीको रूपमा आज यो महोत्सवमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजक साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। धादिङ जिल्लाका जति महोत्सवमा मैले सहभागी भएर शुभकामनाका केही शब्दहरू राख्ने गरेको छु, त्यसमा कृषिको दृष्टिकोणले, पर्यटनको विकासको दृष्टिकोणले, यातायातको दृष्टिकोणले, जडीबुटीको दृष्टिकोणले र समग्रमा एउटा आर्थिक समृद्धिको एउटा नयाँ अभियान अगाडि बढाउने दृष्टिकोणले धादिङ जिल्ला प्रचुर सम्भावना बोकेको र धादिङ जिल्लाका राजनीतिक दल र जनसमुदाय स्वयं र विभिन्न क्षेत्रमा काम गर्ने व्यवसायीहरू पनि निकै जागरुक सचेत रहेको मैले महसुस गरेको छु र यो महोत्सव पनि त्यही प्रक्रियाको एउटा नयाँ अभिव्यक्ति मैले ठानेको छु। त्यसकारण म यो मेला महोत्सवको पूर्ण सफलताको हार्दिक शुभकामना भन्न चाहन्छु। समयको दबाब छ, मैले लामो राजनीतिक भाषण गर्न त सम्भव छैन। प्यारा दिदीबहिनी दाजुभाइहरू, हामी नेपाली राजनैतिक इतिहासको एउटा असाध्यै महत्त्वपूर्ण मोड र महत्त्वपूर्ण क्षणमा छौँ। हामीलाई केही वर्ष पहिलेसम्म लाग्थ्यो के नेपालमा संविधान सभाको निर्वाचन होला। हामीलाई केही वर्ष पहिलेसम्म लाग्थ्यो के नेपालमा गणतन्त्र आउला, सम्भव छ। हामीलाई लाग्थ्यो के नेपालमा समावेशी समानुपातिक प्रतिनिधित्व हुने प्रणाली आउला। तर यी सबै प्राप्त भए। यी सबै हामीले कसरी प्राप्त गर्यौं भन्यौं भने सबै राजनीतिक दल, नागरिक समाज र आम जनसमुदाय, विभिन्न पेसा व्यवसायमा रहेका जनसमुदाय समेतको एकताको बलमा मात्रै हामीले युगै परिवर्तन गर्ने राजनैतिक प्रणाली घोषणा गर्न सफल भयौं। एक थरी मानिसहरू थिए, संविधान सभाबाट संविधान नबनोस्, नेपालमा लोकतान्त्रिक गणतन्त्र संघीयता सहितको नआओस्, घोषणा नहोस्, संविधान सभाबाट संविधान नबनोस् र संविधान बने पनि निर्वाचन चाहिँ नहोस् भनेर चाहने मानिसहरू थिए। तर हामी ती सबैका विरुद्ध राजनीतिक दलहरूको बीचको एकता र समझदारीको बलमा, नागरिक समाज र जनसमुदायको एकताको बलमा हामीले ती सबै कुराहरू सफल गरेर आजको बिन्दुसम्म हामी आइपुगेका छौँ। मैले सबैतिर भन्ने गरेको छु, झन्डै 70 वर्ष लामो राजनैतिक उतार चढाव र अराजकताको स्थितिको अन्त्य गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान र यो नयाँ निर्वाचन मार्फत एउटा राजनीतिक स्थायित्व दिने, कम्तीमा 5 वर्ष जनताले चुनेको सरकारले काम गर्ने वातावरण बनोस्। किनकि गएको 70 वर्षमा कुनै पनि सरकार 5 वर्ष टिकेन। त्यस्तो वातावरण बनोस् भनेर एकचोटि फेरि हामीले पहल गर्यौं र अहिले राजनैतिक स्थायित्वको एउटा वातावरण छ। अब हाम्रो अगाडि चुनौती कसरी गरिबीका विरुद्ध, कसरी भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा एकता कायम गर्ने, कसरी आर्थिक विकास र समृद्धिलाई गति दिनको लागि राजनैतिक सुझबुझ र एकता प्रदर्शन गर्ने भन्ने चुनौती यति बेला हाम्रो अगाडि छ। यो नयाँ संसद बनिसकेपछि सङ्घीय संसदमा राजनीतिक दलका नेताहरूले हामी बोल्दै गर्दा सबै राष्ट्रिय पार्टीका नेताहरूको एउटै भाषा थियो कि अबको हाम्रो लडाईँ आर्थिक समृद्धिको निम्ति लडाईँ, अबको हाम्रो लडाईँ सुशासनका निम्ति लडाईँ, भ्रष्टाचारका विरुद्ध, अनियमितताका विरुद्ध लडाईँ भएर हामीले भनेका थियौँ र त्यहाँ हामीले राजनैतिक एकता प्रदर्शन गर्ने कुरा गरेका थियौँ।
र हामीले यदि आर्थिक समृद्धिको एउटा नयाँ अभियानमा एकता प्रदर्शन गर्न सकेनौँ र फेरि राजनैतिक चलखेल, फेरि राजनैतिक दाउपेच, फेरि राजनैतिक अराजकताको स्थिति सिर्जना हुन गयो भने यो नेपाल देशको निम्ति पनि, राजनैतिक नेतृत्वहरूको निम्ति पनि र आम जनताको निम्ति पनि दुर्भाग्यपूर्ण कुरा हुनेछ। त्यसकारण मैले के भन्ने गरेको छु भने निकै ठुलो सङ्घर्ष र बलिदानपछि, निकै लामो त्याग र तपस्यापछि नेपालमा अहिलेको राजनीतिक प्रणाली स्थापित भएको हो र यो राजनीतिक प्रणाली अहिले संसारभरिले हेर्दैछ। अहिले काठमाडौँमा एउटा सम्मेलन पनि हुँदैछ, विश्वका थुप्रै नेताहरू, बुद्धिजीवीहरू आएका पनि छन्, त्यसको बारेमा पनि डिबेट छ भलै, तर पनि एउटा के कुरा हो भने नेपालको यो राजनैतिक परिवर्तन शान्ति प्रक्रियासँग जोडिएको छ। नेपालमा बडो मौलिक खालको हाम्रै घरबाट जन्मिएको र घरैबाट विकसित भएको शान्ति सम्झौता हामीले गर्यौं। निकै नै जटिल भनिएको शान्ति प्रक्रियाको संवेदनशील पक्ष, सेना समायोजन र हतियार व्यवस्थापन जस्ता जटिल र चुनौतीपूर्ण कुराहरूलाई पनि हामीले सफलतापूर्वक सम्पन्न गर्यौं। म आज तपाईहरुको अगाडि यो कुरा किन स्मरण गर्दैछु भने यदि हामीले राजनैतिक सुझबुझ नदेखाएको हुन्थ्यो भने त्यति बेलाका सात राजनीतिक दल जसको नेतृत्व दिवंगत गिरिजाप्रसाद कोइरालाले गरिराख्नु भएको थियो र अर्कोतिर विद्रोही शक्तिको नेतृत्व मैले आफैले गरिराखेको थिएँ, हामीहरूको बीचमा समझदारी नभएको हुन्थ्यो भने, शान्ति सम्झौता हुँदैन थियो भने यो देशको स्थिति के हुन्थ्यो होला? हामी सबैले एकचोटि फर्केर हेर्नुपर्नेछ। र आज जे राजनीतिक प्रणाली बनिएको छ यसलाई सफल पार्नको निम्ति फेरि पनि राजनीतिक दलहरूको बीचमा एकता र समझदारीको कुनै विकल्प छैन। हामीले त्यो परिपक्वता प्रदर्शन गर्न सकेनौँ भने र समृद्धि र सुशासनको निम्ति एकता कायम गर्न सकेनौँ भने निकै नै चुनौतीपूर्ण र जटिल परिस्थितिको सामना हामीले गर्नुपर्नेछ। म यहाँहरूलाई के जानकारी पनि गराउन चाहन्छु भने अस्तिको दिन मात्रै प्रधानमन्त्री निवासमा नेपाली कङ्ग्रेसका सभापति लगायतका केही वरिष्ठ नेताहरू र नेपाल कम्युनिस्ट पार्टीका दुवै अध्यक्ष प्रधानमन्त्री समेत र अन्य नेताहरूको एउटा महत्त्वपूर्ण बैठक भएको थियो 3 दिन 4 दिन अगाडि मात्रै। र हामीले के भनेका छौँ र के कुरामा समझदारी गर्ने प्रयास गर्यौँ र हामी समझदारीतिर नै अगाडि बढ्दैछौँ भने शान्ति प्रक्रियाका बाँकी कामहरू सहमतिले टुङ्ग्याउने, देशको यो राजनीतिक परिवर्तनलाई दिगो र सुदृढ बनाउनको लागि सहकार्यलाई अगाडि बढाउने, आफ्ना आफ्ना राजनीतिक पार्टी छन्, फिलोसफी छन्, जनतालाई आकर्षित गर्ने आफ्ना आफ्ना नारा छन्, ती आफ्नो ठाउँमा छँदैछन्। तर यो युगान्तकारी परिवर्तन अनि सुशासन र समृद्धि जो जनताले खोजेको छ त्यसलाई सफल पार्नको निम्ति एकता हामी सबैको निम्ति उत्तिकै आवश्यक छ। हामी सबै एउटै डुङ्गामा चढेर यहाँसम्म आइपुगेको हो। 12 बुँदे समझदारीदेखि शान्ति सम्झौता हुँदै संविधान निर्माणदेखि निर्वाचनसम्म पनि हामी एउटै डुङ्गामा चढेर यो बिन्दुमा आइसकेको हुनाले आउने दिनमा पनि हामीले यसलाई सफल पार्नको निम्ति त्यस्तै परिपक्वता प्रदर्शन गर्न जरुरी छ। म यो कुरा आज यो मेला महोत्सवको सन्दर्भमा तपाईहरू जसरी उत्साहको साथ उपस्थित हुनुभएको थियो, म यति स्टेटमेन्ट तपाईहरूको अगाडि राख्न चाहे। अब सरकारको बारेमा मैले धेरै भन्नु छैन। सरकार बनेपछि केही महत्त्वपूर्ण पहल कदमीहरू भएका छन्। खास गरी हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई राम्रो बनाउने दिशामा, चाहे हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण या भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण, हाम्रो प्रधानमन्त्रीको चीन भ्रमण र चीनसँग भएका केही सहमति, भारतसँग भएका केही सहमतिहरू दीर्घकालीन महत्त्वका छन्। यो कुरा हामी सबैले स्वीकार गर्नै पर्दछ। तपाईँ हामीले के भोग्यौँ 8-10 वर्षदेखि भने कोशी बाँध भत्किएर एउटा अफिस विराटनगरमा राख्न अस्थायी समयका लागि दिइएको हटाउन हामीलाई निकै नै कठिन भएको थियो। तर अहिले यो बहुमतको सरकार बनिसकेपछि, राजनैतिक स्थायित्वको वातावरण बनेपछि त्यो काम सफल भयो। यो डुबानको समस्याले हाम्रो दक्षिण सिमानामा निकै चर्को पीडा नेपाली जनताले भोग्नु परेको थियो। त्यसको समाधान गर्ने केही ठोस पहल अहिले भयो। रक्सोलदेखि काठमाडौँ रेल ल्याउने कुरा भनौँ या पूर्व पश्चिम रेलको डिपिआर तयार पार्ने प्रक्रिया भनौँ, यो सबै नयाँ ढङ्गले अगाडि बढ्दैछ। हामी वर्षौँदेखि एउटै रुटबाट नेपाल छिर्थ्यौँ, हवाई रुटबाट, खालि वीरगञ्ज सिमराबाट। तर अहिले राजनैतिक स्थायित्वको र बलियो सरकारको वातावरण बनेपछि भारत सरकारले हामीलाई पूर्व, पश्चिम, मध्य, सुदूरपश्चिम सबैतिरबाट नेपाल प्रवेश गर्ने एयर रुट दिने सैद्धान्तिक सहमति भयो। यो आफैमा महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले लिन सकिन्छ। त्यसै गरी चीनसँग पहिलो पटक 4वटा बन्दरगाह।